मान्छेको मानसिकताको बारेमा हामीले धेरैपल्ट कुरा गऱ्यौँ। यो मनको स्वभाव कस्तो छ भने एउटा चिज उसले देखिरहँदा अर्को चिज ठ्याक्कै ओझेलमा पर्छ। जस्तै हाम्रै घरका छोराछोरी या आमा बाउको कुरा गरौँ, बहुत प्यारो छोरा, तर उसले कुनै गल्ती गरेर बाबुआमालाई जब रिस उठ्छ नि, त्यो रिस उठेको बेलामा त्यो छोराको नेगेटिभ कुरा बाहेक पोजिटिभ फिटिकै देख्दैन। स्वास्नीको पनि त्यही हो, लोग्नेको पनि त्यही हो, त्यही श्रीमती या त्यही श्रीमान, त्यही गर्लफ्रेन्ड, त्यही बोयफ्रेन्ड, हुएभर। जब उनीहरू हामी खुसी भएर उनीहरूको पोजिटिभ कुरा देख्छौँ नि, you are beautiful, you are wonderful, तपाईँ महान हुनुहुन्छ, तपाईँ जस्तो असल मान्छे मैले भेटेकै छैन, तपाईँसँग बस्दा मलाई बहुत आनन्द आउँछ, राइट? यो त म पोजिटिभ भएकोले मैले अगाडिको मान्छेमा पोजिटिभिटी देखेँ। अब त्यो पोजिटिभ कुरा देखिरहँदा त्यो मान्छेका त नेगेटिभ कुरा पनि त हुन्छन्, एउटै देखिँदैन। अक्सर यो लभमा परेकाहरूलाई बहुत राम्ररी थाहा छ कि जसलाई तपाईँले माया गर्नुहुन्छ नि, प्रेम गर्नुहुन्छ, उसले चुरोटै खा पनि त्यो केटीले के भन्छन् भने डायलग के हुन्छ, होइन अहिले उसले चुरोट खा पनि पछि बिहे गरेपछि छोडिहाल्छ नि भन्छ। चुरोट त ठुलो कुरा होइन, इभन ड्रग्सै लिए पनि मैले यस्ता केटीहरू पनि देखेँ, उनको बोयफ्रेन्ड ड्रग एडिक्ट हो, उनलाई राम्ररी थाहा छ। अनि उनलाई भने पनि मैले, तिम्रो बोयफ्रेन्ड ड्रग एडिक्ट छ, तिमीलाई थाहा छ। अनि उनले भन्नासाथ नै मैले अरू कुरा भन्ला भनेर पहिल्यै के भने त भन्नाले, होइन एक दिन छोडिहाल्छ नि उसले, यो त मेरो माया नपाएर पो उसले ड्रग एडिक्ट भएको, अब मैले माया सुरु गरेको छु, छोडिहाल्छ। कस्तो आशावादी। त्यसो भन्नुको अर्थ के हो भने जब तपाईँले कोही मान्छेको पोजिटिभ एस्पेक्ट, त्यो ड्रग खाने मान्छेको पनि उसको लगाव किन भएको भनेर मेरो ध्यान गयो त्यसमाथि, किन त्यो केटीलाई त्यो केटा ड्रग एडिक्ट हुँदाहुँदै पनि मन पर्यो। त्यो केटाको नाम चाहिँ सबवाई भनेर भन्यो परिचय गर्दा, I'm सबवाई भनेर, ड्रग एडिक्ट मान्छे। अनि केटी च्वाक है, हेरोइन, तर त्यो सबवाईलाई प्रेम गरिरहेको। अनि मैले ध्यान कहाँ लगेँ भन्नाले किन यो केटीले ऊ ड्रग एडिक्ट भएको नदेखेको, अनि देख्न त देखेको, देखेर पनि नदेखे जस्तो किन भएको भन्दा त्यो केटा बहुत धनी परिवारको रहेछ। अनि त्यो केटीको लागि जति पैसा पनि खर्च गरिरहने कि त्यो केटाले, पैसोको खोलो बगाइदिने, त्यो पनि फेरि केटा धनाढ्य परिवारको एक्लो छोरो, अब के चाहियो? अनि त्यो केटीले उनको लागि पैसा खर्च गरिरहेको कारणले गर्दा उनको नेगेटिभ कुरा देख्नै सक्यो। पैसा खर्च गरिरहनु भनेको त पोजिटिभ पाटो भयो उसको, कति उदार, कति जेनरस। त्यो उदारमा ध्यान केन्द्रित भएपछि गद्दारमा ध्यान केन्द्रित नहुने रहेछ। यो मनको स्वभाव हो। अब बिहे गरेपछि उल्टो हुन्छ फेरि। बिहे गरेपछि त्यो फुटबलमा के हुन्छ, हाफ टाइम पछि ठाउँ फेर्छ नि, स्वाप गर्छ, चेन्ज गर्छ। त्यस्तै बिहे गर्न अगाडि राम्रोमा केन्द्रित हुन्छ केटा पनि केटी पनि, बिहे गरेर ल्याइसकेपछि पासा पल्टिन्छ, अब नराम्रोमा मात्रै केन्द्रित हुन्छ। त्यही झगडाको कारण बन्छ। त्यो नराम्रो पक्ष त उसँग बिहे गर्न अगाडि पनि त थियो नि, बिहे गरेर मात्रै आएको त होइन। तर बिहे गर्न अगाडि त्यो नराम्रो पक्ष उसले देख्दै देख्दैन, किनकि उसको सारा ध्यान राम्रोमा छ। त्यसैले हामीले एक ठाउँमा ध्यान केन्द्रित गरेपछि अर्को ठाउँमा देख्नै सक्दैन, यो मनको स्वभाव हो। यसलाई बुझाउनलाई एउटा बङ्गालको कथा छ, छोटोमा भन्न चाहेँ किनकि पुरानै कथा दोहोऱ्याउँदैछु। बङ्गालमा यो वर्षातको मौसममा जताततै माछै माछा, खोलाभरि माछै माछा, अनि जताततै बङ्गालमा माछाको चर्चा हुने गर्छ। अनि हरेक मान्छेको हातमा माछा भएकै हुन्छ। बेलुका खाने पनि माछै हो, बिहान खाने पनि माछै हुन्छ, त्यो सिजनभरि। अनि दुईजना साथीको बिचमा के कुरा भयो भने, म एक हातमा माछा लग्छु, हो, घ्वाक माछा लग्छु ठुलै, तर माछाको बारेमा मान्छेले चर्चै नगराउनु पनि सक्छु। नचाहिने कुरा। हातमा तिमीले माछा लिएपछि यो माछाको सिजनमा माछाको बारेमा मान्छेले चर्चा गर्दैन, कस्तो कुरा गरेको होइन, बाजी राखौँ, बाजी राख्यो। त्यो मान्छेले साँच्चै माछा त बोके, माछा बोकेपछि चर्चा हुन्छ उसलाई थाहा छ, तर चर्चा नगराउने बाजी उनले के गरे त भन्नाले यो कपाल छ नि आफ्नो, आधा कपाल खौरे हो, हातमा माछा बोके, आधा कपाल खौरेर बजारमा हिँड्दाखेरि अब ध्यान माछामा जान्छ कि कपालमा जान्छ? माछा त सामान्य कुरा भयो, यस्तो कपाल त कसैले गर्दैन, हेर हेर बौलाइ कि क्या यो मान्छे। अब सबैको चर्चा चाहिँ माछा कसैले पनि देखेन उसको हातमा, कपाल खौरेको मात्रै देखे कि। त्यसरी उनले बाजी जित्यो। अब यो कथाको सन्देश के हो त भने मान्छेको ध्यान एक ठाउँमा गएपछि अर्को ठाउँमा ध्यान जाँदैन, त्यो ब्रेनको स्वभावै त्यस्तै हो। त्यसैले जब कोही मान्छे हामी चाहिँ यो मान्छे खत्तम भन्छौँ नि, त्यो खत्तम भनिरहँदा उसको उत्तम पक्ष देख्दैन, अनि यसको उल्टो पनि ए यो मान्छे त गजब भनिरहँदा फेरि उसको खत्तम पक्ष देख्दै देख्दैन। धर्ममा पनि त्यही हुन्छ, देशमा पनि त्यही हुन्छ, जातमा पनि त्यही हुन्छ। राम्रो चिजमा ध्यान गयो भने खराब चिज ओझेलमा पर्छ, खराब चिजमा ध्यान गयो भने फेरि राम्रो चिज ओझेलमा पर्छ। तर दुवै कुरा हामीले एकसाथ देख्न सक्दैनौँ। अतः धनको चाहना भनेको फोकस धनमा गयो, ज्ञानको केही मूल्य देख्नुहुन्न तपाईँ, किनकि तपाईँको फोकस धनमा गयो। अनि ज्ञानको चाहना नै भइदियो भने फेरि धनमा फोकस हुँदैन उसले, कति पनि हुँदैन। त्यसकारण तपाईँसँग या त धनमा केन्द्रित हुनु या त ज्ञानमा केन्द्रित हुनु। अब ज्ञान र धनलाई तुलना गर्दा के हुन्छ भने ज्ञान भनेको ठुलो कुरा भयो, धन भनेको सानो कुरा भयो। किनकि धनले सुख दिँदैन, ज्ञानले दुःख दिँदैन। फेरि पनि धनले सुख दिँदैन, अन्ततः ज्ञानले दुःख दिँदैन। त्यसकारण तपाईँले ज्ञान प्राप्त गर्यो भने धन पछि पछि लाग्छ, तर धन प्राप्त गर्यो भने ज्ञान पछि लाग्दैन। नभए चाहिँ नेपालको सबभन्दा ज्ञानी विनोद चौधरी हुन्छ। फेरि पनि बुझौँ, ठुलो भाँडोमा सानो भाँडो त अट्छ, तर सानो समायो भने ठुलो चुक्छ। धनमा फोकस भयो भने चाहिँ ज्ञान ओझेल पर्छ भन्दै पनि यहाँ धनको चाहना भएकाले पनि मलाई खोज्छ भनेको छ फेरि। किनकि अहिलेसम्म त मैले व्याख्या गरेँ कि चाहिँ फोकस धनमा गयो भने ज्ञानमा जाँदैन, ज्ञानमा गयो भने धनमा जाँदैन। तर यहाँ भगवान्ले फेरि धनको चाहना भएकाले पनि मलाई खोज्छन् भनेका छन्। अब यसको व्याख्या सुन्नुहोस्। धनको चाहना भएकाहरूले कसरी परमात्मालाई खोज्छन् भन्नाले धन कमाउने दुई तरिकाहरू छन्। एउटा तरिका आफ्नो बल बुद्धि प्रयोग गरेर धन खोज्छन् मान्छेले। तर धेरै चलाख मान्छेहरूलाई के थाहा हुन्छ भन्नाले आफ्नो बल बुद्धिले मात्रै जति धन आउँछ त्यो कमै हुन्छ। किनकि कतिपय ठाउँमा आफ्नो बुद्धिले भ्याउँदैन, आफ्नो बलले भ्याउँदैन। त्यस्तो ठाउँमा मैले कमाउने धनको लागि पनि परमात्मालाई जोड्न सकेँ भने मेरो काम पनि परमात्माले पनि गरिदिनुहुन्छ भन्ने ठ्याक्कै बोध भएको मान्छेहरू संसारमा सबभन्दा धनी भइरहेका छन् मध्ये। त्यो को त भन्नाले मारवाडी। मारवाडीहरूको परिपाटी नै के हुन्छ भने, अब म मारवाडीहरूको घरमा पाहुना भएर बसेकोले मैले भोगेको कुरा भन्दैछु। उहाँहरूले अब म बसेको घरको मारवाडीको कुरा गरेँ, बिहानै नुहाइधुवाइ गरेर पूजापाठ गर्छन् अनि एउटा पुस्तक लेखिएको छ, त्यो पुस्तक चाहिँ पढ्छन्। ध्यान गरेको मैले देखिनँ, ध्यान गर्नेहरूले गर्दो होलान्, पूजा त सबैले गर्छन् नै। अनि त्यो किताब चाहिँ आद्योपान्त एउटा सानो किताब चाहिँ पढ्ने गर्छन् र त्यो किताब त अब जिन्दगीभर पढ्ने हो, त्यही किताब पढ्ने हो पाठको रूपमा। अनि त्यो किताबमा प्रष्टै के लेखिएको छ त भन्नाले हामीले कमाएको पैसोबाट गरिबहरूलाई, असहायलाई दान दिनुपर्छ र दान जसले दिन्छ, जति ठुलो दान दिन्छ त्यो दान जति ठुलो दिइन्छ त्योभन्दा ठुलो वरदान परमात्माबाट, भगवानबाट पाइन्छ। त्यसकारण दान दिनु भनेको वेस्ट होइन, इन्भेस्टमेन्ट हो भन्ने प्रकारान्तरमा त्यो कुरा त्यहाँ जोडिएको छ त्यो किताबमा। अब तपाईँलाई थाहा नै छ, भारतमा या नेपालैमा पनि जहाँ जहाँ ठुलो ठुलो विपत्ति हुन्छ, समस्या हुन्छ या मेला हुन्छ, त्यहाँ नेपालीहरूले त्यो पानी खुवाउने, सहयोग गर्ने जुन एउटा टोली चाहिँ गठन गरेको कमै देखिन्छ, तर मारवाडीहरू जहाँ पनि पुगे। एउटा प्रसङ्गै पनि कस्तो छ त भन्नाले मारवाडीहरू त राणा पिरियडमा राणाहरूले नै नेपालमा झिकाएका थिए। अनि यिनीहरू नेपालमा आइसकेपछि रैथानेहरूलाई व्यापार गर्न घाटा पर्दै थियो, गाह्रो पर्दै थियो र यसकारण रैथानेहरूको एउटा टोलीले गएर राणाहरूलाई दरबारमा निवेदन के गरे, यी विदेशीहरूलाई यहाँ व्यापार गर्न दिइयो भने स्वदेशीहरू घाटामा पर्छन्, त्यसकारण यिनीहरूलाई देशबाट विदेशमा जहाँबाट आएको त्यहीँ पठाउनु पर्छ भन्ने निवेदन लगेका थिए। तर राणा सरकारले के आधारमा यो कुरा स्वीकार गरेनन् भने जहाँ जहाँ 90 सालको भुइँचालोदेखि लिएर जहाँ जहाँ विपत्ति छ, समस्या छ, त्यहाँ त्यहाँ सेवा रैथाने नेपालीहरूले गरेको कम या जिरो देखिन्छ, तर मारवाडी जहाँ पनि अगाडि छ। Can you imagine? अहिले पर्यन्त पनि, अहिले त सामाजिक संस्थाहरूले पनि गर्छन्, तर त्यो बेला र इन्डियामा होस् या नेपालमा होस्, यो फेरि उनीहरूले पढ्ने किताबमा नै छ त्यो कि चाहिँ अरूलाई सेवा गर्नु, त्यसबाट भगवान्ले हामीलाई हेर्छ। यदि हामीले अरूलाई हेऱ्यौँ भने भगवान्ले हामीलाई हेरिरहेको हुन्छ। नभन्दै यही परिपाटीको कारणले गर्दा मारवाडीहरूलाई राणाहरूले यो जनगुनासो हुँदाहुँदै पनि निकाल्न सकेन। त्यसकारण यहाँ भगवान्ले भन्नुभयो नि, धनको चाहना भएकाहरूले पनि मलाई खोज्छन् भनेको त्यो धनलाई जति खोजेको हो त्योभन्दा धेरै बढाउनुको लागि पनि आफ्नो मात्रै बलबुताले पुग्दैन, परमात्मा त्यहाँ जोडिएको हुन्छ। अब यसलाई प्रकारान्तरमा मैले व्याख्या गरेँ, यसको विज्ञान पनि छ। त्यो के हो भने जोन कोबाट जिन भन्ने एकजना अमेरिकी, उनको रिसर्च के माथि थियो भने मेडिटेसनमाथि, ध्यानमाथि उनको रिसर्च थियो। अनि ध्यान कसको ध्यानमाथि त भन्नाले सामान्य मान्छेको ध्यानमाथि होइन, कर्पोरेटेड बिजनेस जो ठुल्ठुलो कम्पनीहरू हुन्छन् त्यो कम्पनीका मालिकहरू, त्यो कम्पनीका उच्च पदका कर्मचारीहरू, उनीहरूलाई टाइम हुँदैन, फुर्सद हुँदैन, त्यसकारण कम्तीमा 5 मिनट ध्यान गर्नु। जस्तै बिल गेट्स यसको एउटा नमुना हो, कम्तीमा 5 मिनट चाहिँ ध्यान गर्ने, आफ्नो काम सुरु गर्न अगाडि 5 मिनट ध्यानबाट सुरु हुन्छ। अब कसैले 10 मिनट 20 मिनट आफ्नो हैसियत अनुसार गर्लान्, तर कम्तीमा पनि 5 मिनट ध्यान चाहिँ गर्ने भन्ने, गर्नुपर्ने भन्ने कुरा आएको थियो। जोन कोबाट जिन उनको पुरा रिसर्च के थियो त भन्नाले यो ध्यान गर्ने कर्पोरेटहरू यानि बिजनेसम्यानहरू र ध्यान नगर्नेहरूमा तुलनात्मक रूपमा अध्ययन गर्दा ध्यान गर्ने त पछि सुरु गरेका हुन्छन्, ध्यान गर्न अगाडिको उनीहरूको बिजनेसको ट्रान्ज्याक्सन र रेगुलर 5 मिनटदेखि प्लस 5 मिनट प्लस ध्यान गरेकाहरूको ट्रान्ज्याक्सनको रिसर्च गर्दै जाँदा एउटा अनौठो कुरा उनले दुनियाँ सामु ल्याए। त्यो के त भन्नाले 5 मिनट ध्यान गर्ने मान्छेहरूको पनि ट्रान्ज्याक्सन यानि व्यापार जुन छ, कारोबार, यसलाई उदाहरणको रूपमा पोहोर साल चाहिँ मैले 10 करोडको कारोबार गरेँ भने 5 मिनट ध्यानलाई दिँदा मेरो कारोबार 12 करोड गयो या 13 करोड गयो, कसैको 15 करोड पनि गयो होला, यो उदाहरण। अनि यो एकजनाको मात्र भए चाहिँ यसलाई सामान्य रूपमा लिइन्छ, एकजना गनिँदैन। त्यहाँ प्राय जतिले ध्यान गरेका छन् ती सबैको ट्रान्ज्याक्सनमा चाहिँ चेन्ज आएको छ, कसैको अलिक बढी कसैको अलिक कम। अब प्रश्न उठ्छ कि ध्यान गरेर आम्दानी कसरी बढ्यो, ट्रान्ज्याक्सनमा चेन्ज आउनु भनेको आम्दानी बढ्नु कसरी बढ्यो त भन्ने कुरा पनि अब रिसर्चमा त सबै कुरा आउँछ। अनि उनीहरूले के भनेका छन् भने जो ध्यान गर्ने व्यापारीहरूले लगायत बिल गेट्स, समय हुँदैन त्यसकारण 5 मिनट चाहिँ ध्यान गर्छु, तर 5 मिनट ध्यान गर्न साथ चाहिँ माइन्ड चाहिँ रिल्याक्स हुन्छ, रिलिफ हुन्छ। अनि यो माइन्ड जति रिल्याक्स हुन्छ त्यति डिसिजन लिन सजिलो हुन्छ, किनकि बिजनेसमा सबभन्दा ठुलो कुरा नै डिसिजन हुन्छ। डिसिजन चाहिँ मै टेकेर बिजनेस चाहिँ बढ्ने घट्ने हुन्छ। अनि डिसिजनमा डर के लाग्छ भन्नाले यो डिसिजन फेल भयो भने घाटामा जान्छ भन्ने कुरा आइरहेको हुन्छ। त्यसकारण व्यापारमा डिसिजन लिनु भनेको सबभन्दा ठुलो कुरा हुन्छ। त्यो सिइओ भनेर करोडौँ खर्च गरेर त्यहाँ कर्मचारी राखेको हुन्छ नि सिइओ कम्पनीले, उसको कामै डिसिजन लिनु हो। ठिक डिसिजन पऱ्यो भने व्यापार बढ्छ, गलत पऱ्यो भने डुब्छ। अनि यो ठिक डिसिजन भनेको आत्तिएको बेलामा गर्न नसक्ने, रिसको बेलामा गर्न नसक्ने, डर लागेको बेलामा गर्न नसक्ने हुन्छ। तर जब मन शान्त हुन्छ त्यो बेला लिएको डिसिजन अक्सर ठिक हुन्छ। र डिसिजनकै सन्दर्भमा मलाई टाटाको कुरा याद आयो। टाटालाई एकचोटि सोधेको थियो, अहिलेको टाटा, ठिक डिसिजन भनेको के हो भनेर सोधेको थियो। टाटाले के भन्नुभयो भने मलाई थाहा छैन ठिक डिसिजन भनेको के हो, म बहुत शान्तपूर्वक कुल माइन्डमा डिसिजन लिन्छु। त्यो डिसिजन लिइसकेपछि त्यो डिसिजनलाई ठिक पार्नको लागि सारा समय लगाइदिन्छु। त्यसकारण ठिक डिसिजन भनेको कुल माइन्डबाट जे डिसिजन लिइन्छ नि, हतारमा होइन, डरमा होइन, लोभमा होइन, शान्त भावमा त्यो डिसिजन लिने र त्यसपछि त्यो डिसिजन लिइसकेपछि त्यसलाई जसरी पनि सिद्ध गर्नको लागि पुरा तन मन धन लगाइदिने। त्यसकारण मेरो लागि गलत डिसिजनै छैन, किनकि मैले डिसिजन लिइसकेपछि त्यसलाई ठिक पार्ने काम मेरो। यो टाटाको कुरा भयो। अब यहाँ हामीले जोन कोबाट जिनको कुरा गरिरहेको छौँ, रिसर्चरको कुरा, मेडिटेसनमाथिको रिसर्चर। अनि उनको रिपोर्टले चाहिँ क्लियर कुरा के ल्याएको छ त भने जसले मेडिटेसन गरे उनीहरूको माइन्ड कुल भयो र कुल माइन्ड भएको कारणले गर्दा अक्सर उनीहरूको डिसिजन पहिलाभन्दा बेटर भएको छ। डिसिजन बेटर भएपछि नाफा बेटरमा जान्छ। सारा मारवाडीहरूले भगवान्को सेवा गर्नुको कारणै त्यही हो, राइट? भगवान् सहयोगी भए, त्यही कारणले गर्दा धन बढ्दै गयो। र यो त मारवाडीहरूको कुरा भयो। यो कुरा भनेको एउटा समूहको कुरा भएको कारणले गर्दा विज्ञान मानिँदैन यस्तो कुरालाई। यो विज्ञान बन्नलाई रिसर्च हुनु पर्यो। त्यसकारण जोन कोबाट जिनको मैले रिसर्चको कुरा गरेँ कि उनले साधना गर्ने यानि आफ्नो कारोबार गर्न अगाडि ध्यान गरेर जाने मान्छेहरू सबैको चाहिँ व्यापारमा चेन्ज आएको छ। त्यो भनेको ध्यान खोज्नु भनेको कृष्ण खोज्नु नै हो। ध्यान खोज्नु भनेको अन्तर्यात्रा हो र जसले अन्तर्यात्रा गर्छन् उनीहरूले पनि मेरो महत्ता बुझ्छन् र मलाई सेवा गर्छन्। यद्यपि उनीहरूको सेवाले उनीहरूलाई मुक्त गर्छ गर्दैन त्यो उनीहरूको कुरा भयो, तर भगवान्ले यहाँ के भन्नुभयो भने मलाई कसले खोज्छन् त भन्नाले पीडामा परेका मान्छेहरूले मलाई खोज्छन्, ज्ञानको चाहना भएकाहरूले मलाई खोज्छन् र धनको चाहना भएकाहरूले पनि खोज्छन्, किनकि मेरो साथमा धन पनि अपार हुँदै जाँदो रहेछ।